दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। साथमा छु म नरेन्द्र रौले। यसै असार 22 गते आएको अविरल वर्षाका कारणले थुप्रै ठाउँमा क्षति हुन पुग्यो। बाढीका कारण यो खोलाको किनारमा बस्ने सुकुम्बासी बस्तीहरू अझ बढी प्रभावित हुन पुगे। यतिखेर हामी त्रिपुरेश्वरको सुकुम्बासी बस्तीमा छौँ, जहाँ 195 घरधुरी रहेका छन्। सुकुम्बासी बस्तीमा मानिसहरूमा त्यस्तो कुनै ठुलो क्षति नभए पनि धनको भने क्षति हुन पुग्यो। यहाँका सुकुम्बासी बस्तीमा घरको पहिलो तला नै डुब्न पुग्यो। आज हामीले त्रिपुरेश्वर र थापाथलीमा रहेका सुकुम्बासी बस्तीमा गएर यहाँका मानिसहरूसँग कुराकानी गरेका छौँ। बाढीले के कति क्षति पुर्यायो र उहाँहरूमा रहेको त्रास र डरको अवस्था के छ, हामीले आज खोलाको किनारमा बस्ने थापाथली र त्रिपुरेश्वरमा रहेका सुकुम्बासी बस्तीमा पुगेर आज हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। बाढीले के कति क्षति पुर्यायो, उहाँहरूमा कतिको त्रास र डर छाएको छ, उहाँहरूले सरकारसँग के अपेक्षा गर्नुभएको छ, हामीले सुकुम्बासी बस्ती पुगेर कुराकानी गरेका छौँ।
मेरो नाम आयुषा तामाङ।
आयुषा तामाङ, ए यो अस्ति बाढी आयो नि, यहाँ माथिसम्मै आयो,
हजुर। यहाँ भित्रसम्म आयो।
घरको ढोकासम्मै?
हजुर।
ए के असर गर्यो यहाँभित्र, के भिजायो खानेकुराहरू?
भिजायो सबै थोक। माथिबाट पानीहरू परिरहेको थियो, छानाहरू चुहिरहेको थियो, बच्चाहरूको लुगाहरू नि भिज्यो। अहिले लुगाहरू सुकाइरहेको छु।
कति छोराछोरी कति छन् हजुरको?
सानो 19 महिनाको छ।
ए स्कुल जाने भएको छ?
छोरी 5 वर्षको छोरा छ देवरको।
छोरी स्कुल जान्छ?
अहिले इसिडीमा गयो।
ए कतिको डर लागिराखेको छ, नदी माथिसम्म आउनु लागेको छ?
डर त लागिरहेको छ। डर लागेर के गर्नु त, खै केही गर्नुहुन्न, केही गरिदिनु सक्नुहुन्न। यहाँ वालहरू लगाइदिनु भएको भए अलिकति राम्रो हुन्थ्यो। काम पनि गरिदिनु भएन। बच्चाहरूको धेरै तनाव छ, बुढाबुढीहरू छन्, धेरै गाह्रो छ।
सरकारले यही काम गरिदियोस् भन्ने चाहना छ।
हजुर, हामीले चाहिँ यस्तो पारीको जस्तै वालहरू लगाइदिनु भएको होस् भन्ने।
हजुर।
बालबच्चाहरू छ, दुधे बालकहरू छ, डर लाग्छ, निन्द्रा लाग्दैन।
मेरो बसन्त माझी।
बसन्त माझी, कति वर्ष भयो यहाँ बस्न थाल्नुभयो?
हजुर। 20 वर्षभन्दा माथि नै पो भयो होला, बढी भयो होला।
20 वर्ष बढी भयो। यो केही दिन अगाडि ठुलो बाढी आयो, के के असर गर्यो? यहाँ माथिसम्मै पानी आयो?
यो चाहिँ चढेन। ऊ त्यहाँबाट चाहिँ यो टोइलेट छ नि, त्यहाँबाट चाहिँ यता छिर्नै लागेको थियो।
ए
अनि मैले यहाँ माटो राखिरहेको थिएँ, कालो माटो। त्यो कालो माटोले चाहिँ यता छेक्नुभयो, त्यो खाल्टोमा छेक्नुभयो, छिर्नु पाएन।
यो बाढी फेरि पनि आउला, पानी पर्ला, कतिको डर लाग्छ?
डर अब धेरै नै लाग्छ नि। एकचोटि यो पुरै नै डुबाएको हो, अनि त्यो बाढीले गर्दाखेरि डर लाग्छ।
पहिला यहाँ महानगरका कर्मचारीसँग लफडा पनि भयो एकचोटि, यहाँ ढुङ्गा हानाहान पनि भएको थियो। तपाईँहरूलाई चाहिँ अन्त राम्रो ठाउँमा राख्छौँ भन्दाखेरि पनि तपाईँहरूले जान मान्नु भएन अरे हो?
अन्त ठाउँमा चाहिँ कस्तो ठाउँमा भन्नुभयो?
राम्रो ठाउँमा चाहिँ घर दिएर राख
खै अझैसम्म चाहिँ राम्रोको कुरो त आएकै छैन, आएको छैन।
हो।
राम्रो ठाउँ दियो भने, ठाउँको व्यवस्था गऱ्यो भने हामी जाने तयार छौँ।
पानी आयो, यो नदीले गर्दाखेरि यहाँ के के असर गर्यो यो बाढीले गर्दा?
असर त खासै केही गरेन, यो खाँबासम्म चाहिँ आएको थियो पानी, भित्र चाहिँ पसेन।
ए यहाँसम्म आउनु भनेको त घर यहाँ ढोकैसम्म आइपुग्यो।
त्यहाँसम्म आयो त्यो खाँबासम्म, भित्र चाहिँ पसेन। बरु पोहोर पसिरहेको थियो भित्र। यसपालि चाहिँ हामीले यहाँ माटो हालेका छौँ, त्यही कारणले होला भित्र चाहिँ पसेन।
कतिको डर लागेको थियो?
अब हामी त बानी भइसक्यो सर, बानी भइसक्यो, खासै डर लाग्दैन। एकछिन अब पस्छ कि भित्र भन्ने डर हो, खासै डर लाग्नै पो छोडिसक्यो सर, अब बानी भएर होला। अब
घरसम्मै पानी आउन सक्छ, यो भयो भने चाहिँ अब कहाँ जाने के गर्ने कुनै टुङ्गो पनि छैन है।
छैन, अब जे होला अरूको जे होला त्यही होला भन्दै बस्दै गर्ने, अब के गर्ने होइन। त्यो पोहोर भन्दा नि परारको साल त झन् यहाँभित्र यति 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 पसेको थियो। अब के गर्नु, अब त्यस्तैमा पनि बस्नै पर्यो।
सरकारले के गरिदिए हुन्थ्यो जस्तो लागेको छ?
अब सरकारले व्यवस्था गर्दै हुन्थ्यो भनेको नि, अब खै
के नयाँ ठाउँमा घर लाउने कि वा यहीँ वाल लाउने कि?
अब यहीँ वाल लाउने नि। अब नयाँ ठाउँमा त कहाँ कसले बस्न दिन्छ र? पहिला पनि व्यवस्था गर्ने भनेर 10 ठाउँ घर बनाइहिँड्ने, कता कता छाप्रो साप्रो बनाइहिँड्ने, खोइ त काहीँ लान सक्नु भएन सरकारले। अब हामीलाई चाहिँ यहीँ व्यवस्था गरेर वाल लगाएर राखिदिए चाहिँ हुन्थ्यो भनेको। अब सरकारले त के गर्नु, अब राख्न खोज्नुहुन्न, उठाउने कोसिस गर्नुहुन्छ। अब हामी चाहिँ अब बलजेपत गरेर बसिराखेका छौँ, अब जानु पनि कहाँ जानु र।
यहाँ बस्न थाल्नु भएको कति भयो?
बस्न थालेको 3 वर्ष भयो, अब 4 वर्ष। 3 वर्ष चाहिँ लगातार बाढी आइरहेको थियो। 3 वर्ष चाहिँ पस्यो हाम्रो घरभित्र पनि।
अस्तिको बाढीले चाहिँ के असर गर्यो यहाँ?
अस्तिको बाढीले हाम्रो चाहिँ खासै असर त खासै गरेन। हामीले चाहिँ सामान सब पहिला नै माथि माथि राखिसकेका थियौँ, त्यही भित्र पानीहरू पस्यौँ। अनि खानेकुराहरू त हाम्रो सबै माथि माथि नै राखिसकेका थियौँ। असर त केही गरेन, त्यही घरभित्र पानी पस्यो अनि पछि गयो त्यो पानी रोकिसकेपछि। पोहोर त अलि ढिला पसेको थियौँ कि बाढी, अनि अहिले त अलि अगाडि नै पस्यो।
दिउँसोकै समयमा?
अँ, दिउँसोकै समयमा।
राति भए अझ डर हुन्थ्यो नि।
अँ, पोहोर पोहोर त राति नै परेको थियो नि, अहिले पो दिउँसो।
नदीकै छेउमा हुनुहुन्छ, फेरि पनि अब बाढी आउने सम्भावना हुन्छ, सरकारले के गरिदिए हुन्थ्यो जस्तो लागेको छ?
अलि व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ, खै अब के गरिदिनुहुन्छ।
जस्तो अर्को ठाउँमा व्यवस्था गरिदिने कि वा यहीँ वाल लाएर अलिकति यहीँ चाहिँ अलिकति?
वाल त पहिलाको भन्दा त लगाइदिनै भएको हो, अलि पहिलाको भन्दा व्यवस्था पनि गरिदिनै भए। अब योभन्दा व्यवस्था खै अब यो अब हामी पनि भाडामा बसेको हो, यो हाम्रै घर त होइन, अनि भाडामा बसेको, अब खै के गरिदिनुहुन्छ।
अनि अस्ति बाढीले गर्दाखेरि के असर भयो यहाँ?
यहाँनिर कोठाभित्र पानी छिर्यो, अनि त्यो पानी त्यो गर्दाखेरि पानी फाल्दाखेरि होइन रुगा लाग्यो, खोकी लाग्यो। अनि
बिरामी भयो?
बिरामी चाहिँ दिदी चाहिँ भएको थियो, अरू चाहिँ भएको थिएन।
तिमीलाई चाहिँ के भयो?
मलाई चाहिँ रुगा लाग्थ्यो।
ए, घरभित्रै बाढी पस्यो? के के भिजायो अनि?
त्यो हाम्रो चाहिँ माथि छ कोठा होइन, मेरो आन्टीहरूको चाहिँ भिजायो होइन। अनि त्यो आन्टीहरूको त्यो गर्दाखेरि त्यो पानी फाल्दाखेरि अनि रुगा लाग्यो, मेरो दिदी चाहिँ बिरामी भएको थियो।
खानेकुराहरू भिजायो? ओढ्ने ओछ्याउने?
ओढ्ने ओछ्याउने चाहिँ माथि लगेर राखिसकेको थियो, त्यही भएर खानेकुराहरू चाहिँ भिजायो।
कतिको डर लागेको छ?
डर चाहिँ लागिरहेछ, अब चाहिँ नआए नि हुन्थ्यो जस्तो लाग्छ, तर त्यही नै आइहाल्छ।
यो रेलिङ काटेर यो चाहिँ बाटो यो जुन छ नि एक तल लगभग पुग नपुगमा त्यतिसम्म डुब्यो। जे होस् असर धेरै परिरहेको छ।
पहिलो तला डुबायो?
हजुर, खाने रासन पानीहरू लत्ता कपडाहरू धेरै क्षति भयो। जनसङ्ख्या तपाईँको धुरीको अनुसारले 190 95 धुरी चाहिँ छ। सङ्ख्याको भरमा त छ होला 10-15 हजारै।
कति घर डुबानमा पर्यो अस्ति यहाँ?
डुबानमा लगभग सबै पऱ्यो भनौँ न, सबै नै पऱ्यो। 190 95 हजुर तलैसम्म पऱ्यो।
तलैसम्म पहिलो तला डुबान।
हजुर हजुर हजुर। सरकारले नियन्त्रणको लागि अलिकति व्यवस्थित तरिकाले गर्नु त के गर्थ्यो र, म अब धेरै वर्ष भयो अब गरे त छैन। हामी आफै जोखिम मोलेर बसिरहेको छौँ। योसम्म आउँदाखेरि जे होस् खोलाले चाहिँ अलिकति वर्षेनी क्षति पुर्याएको छ चाहिँ जस्तो लाग्छ। त्योभन्दा धेरै वर्ष अगाडि चाहिँ भएको थिएन, अहिले चाहिँ 2-3 वर्ष भयो लगातार डुबेको चाहिँ। त्यो हो।
कतिको डर त्रासको वातावरण छ
डर त्रास त अब बर्खामा आयो, जे होस् बर्खा लाग्यो खोलाको डर त्रास, हिउँदो लाग्यो मान्छेको डर त्रास जस्तो लाग्छ।
हिउँदोमा? मान्छेले के गर्छ?
मान्छेले त्यही हो नि आतङ्कित। अब चुनाव आयो नेता बनिन्छ, नेताहरू अब ठुलो ठुलो चाहिँ अब कुरा गरिन्छ, आश्वासन दिइन्छ, हामी व्यवस्था गर्छ चाहिँ अब सुकुम्बासीहरूलाई व्यवस्था गर्छ भन्छ, माला लगाएर चाहिँ नमस्कार गर्न आउँछ। जे होस् यो फेरि अब नि अब त्यस्तै अब अवस्था आउँछ जस्तो लाग्छ म। जे होस् अब हिउँदो अब चुनाव जितेर आइ नआइन्जेल नजितेसम्म चाहिँ त्यही भनिन्छ, जितिसकेपछि अब हेर्नेवाला पनि छैन। जे होस्
चुनावका बेला नेताहरू आएर के के आश्वासन दिन्छन्, के के सपना बाँड्छन्?
सपना ठुल्ठुलो सपना बाँडिन्छ। अब तपाईँको रोजगारीदेखि बस्तीलाई अब जहाँ बसेको त्यहीँ बसाउँछ, पूर्जा दिन्छ भन्ने कुराहरू गरिन्छ, ठुल्ठुलो आश्वासन देखिन्छ, देखाउँछ। खासरी त्यही हो, दुई चारवटा आश्वासन ठुल्ठुलो आश्वासन देखाउँछ, जनतालाई झुक्याउँछ होइन, सुकुम्बासी जनतालाई झुक्याउँछ, त्यही हो कुरा।
नामै तोकेर भन्न सक्नुहुन्छ को को नेता आएका थिए, को को नेताले के के आश्वासन बाँडेका थिए?
नेता अहिलेसम्म आउँदाखेरि तपाईँको ठुल्ठुलो पार्टीका चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र ठुल्ठुलो चाहिँ अब पार्टीका मान्छेहरू आउँछन्, त्यही आश्वासन दिइन्छ।
नामै तोकेर भन्न सक्नुहुन्छ को नेता आएका थिए, कसलाई के भन्नु छ तपाईँले?
पहिला अब भनौँ न हामी सानो हुँदाखेरि चाहिँ तपाईँको गिरिजा प्रसाद कोइरालादेखि अहिले चाहिँ आउँदाखेरि शेरबहादुर देउपा होइन, ठुल्ठुलोहरू छ भनौँ न, अझै प्रचण्ड
उहाँहरू आफै आउनुभएको थियो यहाँ?
आफै भन्दा नै अब उहाँहरूको प्रतिनिधिहरू आउनुहुन्छ।
हजुरको नाम के हो?
मेरो अनिल चार हो।
ए, यहाँ के गर्नुहुन्छ?
यहाँ सिलाइ काम गर्छु, फ्याक्ट्री छ।
सिलाइको काम? यहाँ फ्याक्ट्री नै छ? ए, आफ्नै हो?
यो हाम्रो अङ्कलको करातेको ड्रेसहरू बन्छ यहाँ।
ए, अनि यो अस्ति बाढीले के असर गर्यो यहाँ?
अलिअलि पानीभित्र पस्यो, मिसिनहरू हल्का हिलोहरू भयो, कपडाहरू हल्का हल्का कपडाहरू भिज्यो, असर त गरिगयो नि अलिअलि।
डुबायो? कतिजना काम गर्नुहुन्छ?
अहिले हामी चारजना छौँ।
ए, कपडाहरू बन्छ यहाँ?
हजुर।
देखाउनु त, कति पर्छ यो?
यो कपडाहरू हेरी हेरी छ,
कति पर्छ यसलाई?
2000 2500 सेटै,
ए,
1200 1500 यस्तो हेरी हेरीको छ।
विदेश जान्छ
यो कपडाहरू जान्छ नि, जान्छ नि, विदेश जान्छ नि, खेलाडीहरूले लगाएर विदेश जान्छ नि सबै।
कि नेपालमा?
यही गेमहरू हुँदा लगाउँछन्
ए, यहीँ बेच्नुहुन्छ कि कहाँबाट?
यहाँ माथिबाट।
मानव असर भएन, तर बाटोमा चाहिँ हल्का पानी चाहिँ आएको हो। तर घरको ढोकासम्म पानी आयो, तर त्यस्तो क्षति यो साल भएन यो ठाउँमा।
घरसम्मै पानी आयो। आतङ्कित छन् मान्छेहरू, अलिकति डर चिन्ता छ।
आतङ्कित हुन्छ, आतङ्कित हुन्छ। प्राकृतिक चिजलाई भनेदेखि त यसको नाप जोखा केही पनि हुँदैन। यो कति आउँछ कहिले सुक्छ यो थाहा हुँदैन नि त। यो त भनेदेखि अब यो बिहान भएको कारणले, दिउँसो भएको कारणले न मान्छे सामान्य रूपमा लियो त। यदि त्यो भनेदेखि राति भइदिएको भयो भने त आतङ्कित त अवश्य पनि हुन्छ त्यो त। यो खोलाको छेउमा बस्ने 136 घरधुरी परिवार छ र यो बिरुवा रोप्ने बेलादेखि बसोबास गर्ने पनि यहाँ 6-7 घर माथिल्लोपट्टि साइडमा छ। लगभग 142 घरधुरी जति हुन्छ। यहाँ बसेको 18-19 वर्ष हामी भयौँ। उहाँहरू चाहिँ रुख रोप्ने बेलादेखि बसोबास गरेको यो बिरुवा रोप्ने।
जनसङ्ख्या कति छ
जनसङ्ख्या लगभग भनेदेखि 750 700 पुग्छ होला सबै गर्दाखेरि पुग्छ।
सबै गरी? अब ठुलो खालको अझ यो बाढी आउन सक्छ, तपाईँहरूको केही तयारी छ यहाँबाट अन्त कतै जाने सोच छ वा सरकारले केही गरेको छ तयारी तपाईँहरूका लागि?
सरकारले 18-19 वर्षसम्म गरेन, अब गर्ला भन्ने आश छैन। र हाम्रो तयारी भनेको आपद विपदमा त्यस्तो जाने ठाउँ भएको भए त गइहाल्थ्यो होला पहिला नै, यहाँ बस्न आउने पनि थिएन नम्बर 1 त। र इमर्जेन्सी भएको खण्डमा आफ्नो ज्यान बाहेक अरू हामीले भनेदेखि सुरक्षित राख्ने अवस्था हुन्न, हामीले छोडेर हिँड्नुपर्छ। गएको 3-4 वर्ष बच्नु त ज्यान त बचाउनु पऱ्यो नि, रोडमा भने जानु पऱ्यो नि त।
कहाँ जाने? योभन्दा अगाडि एकचोटि महानगरले चाहिँ तपाईँहरूलाई कहीँ सेटल गर्न खोजेको थियो, यहाँ ढुङ्गामुढा पनि प्रहार भयो नि, किन त्यो
महानगरले सेटल गर्नु खोजेको होइन, यहाँबाट उठीबास गर्नु खोजेको थियो। चुनावको ताका हो त्यो कुराहरू। चुनावभन्दा अगाडि 15-20 दिन अगाडितिर होला सायद भनेदेखि बागमती सभ्यताले 15 दिनको सूचना जारी गरेको थियो। त्यो सूचना चाहिँ लगभग लगभग चुनाव सिद्धिने साथै त्यो म्याद पनि सिद्धिने लाग्ने तरिकाले चाहिँ उहाँहरूले सार्वजनिक सूचना जारी गरेको थियो। त्यो सूचनालाई चाहिँ बागमती सभ्यताले चाहिँ महानगरलाई गएर तपाईँहरू गर्नुहोस्, अब हामीले भने टेरेनौँ, अब हामीले गर्नु सकेनौँ भन्यो होला अथवा के हो, राय सल्लाह सहमति भयो होला।
तपाईँहरूलाई अन्त कहीँ सेटल गर्न खोजेको?
होइन होइन होइन, विस्थापित गर्नु खोज्या हो। सेटल गर्नलाई त आएर सम्बन्धित ठाउँमा भने छलफल गर्नु पऱ्यो नि त नि। यहाँको उत्पीडनमा परेका झुप्रोको ढोकामा आएर व्यक्तिलाई, त्यहाँको व्यक्तिलाई एक एक गरी सोध्न सकिन्छ नि। तपाईँहरूको व्यवस्थापन यो यो हुनसक्छ, यो गर्न सकिन्छ भनेर भन्न सक्नु पऱ्यो नि त नि। मिडियाबाजी बाहिर बाहिर भन्दा कि यो गर्यो त्यो गर्यो भनेर हुन्छ र यो 142 घरधुरीमा थापाथली बस्तीमा एउटा घरमा पनि आएर छिरेका छैनन्, एउटा घरमा आएर सोधेका छैनन्। कसरी व्यवस्थापन हुन्छ? 81 डोजर लिएर आएर व्यवस्थापन हुन्छ?
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि यो समस्या समाधान गर्न खोज्नु भयो नि है?
बाबुराम भट्टराईले पनि समस्या समाधान गर्नु खोजेको होइन। किन होइन भनेदेखि जसको समस्या समाधान गर्नु छ सोही व्यक्तिसँग समन्वय हुनुपर्छ कि पर्दैन, होइन? अरू थर्ड पर्सन मान्छे मिडियाबाजी गरेर अरू भनेदेखि बिचको भनेदेखि अरू दलालहरूसँग भनेदेखि छलफल गरेर यहाँको समस्या हल हुन्छ? यहाँको माग के हो त, यिनीहरूले चाहेका के हुन्, त्यो स्पष्ट रूपमा भनेदेखि यहाँका व्यक्तिसँग आएर भनेदेखि जो सरकारमा रहे तापनि, जो प्रधानमन्त्री भए तापनि र सम्बन्धित निकाय आएर यहाँको छाप्रोवासीसँग भनेदेखि समन्वय गर्नुपर्छ। तपाईँहरूको समस्या कसरी हल हुन्छ, तपाईँहरूको माग के हो, कम्तीमा भने त्यो गर्नु सक्नुपर्छ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।